कहाँ कहाँ के के भएको छ वडामा?
अहिले यो वेदकाेट नगरपालिकाभरिमा नै हाम्रो वेदकाेट 9 वडामा चाहिँ सबभन्दा बढी बाढीले क्षति पुर्याएको छ, जसमा तपाईँको चाहिँ 4जना कृषकहरूको त लगभग लगभग पूर्ण जमिन नै बगाएको अवस्था छ। एकजनाको चाहिँ घर लगभग लगभग चाहिँ बिक्री के अरे झर्ने अवस्थामा छ। त्यसको चाहिँ हाम्रो पुष्कर नायकजीको चाहिँ घर, त्यसको रोकथामको लागि हामीले जालीहरू ल्याएर साइडमा चाहिँ तटबन्ध गर्ने चाहिँ प्रयासमा छौँ।
नाम
र यो अहिले यहाँ पनि यो अहिले फिल्डमा उभिएको उसमा पनि त्यहाँ दुईवटा घर पारिपट्टि चाहिँ विद्युतबाट पनि वञ्चित र तिनलाई आवतजावत गर्नको लागि चाहिँ साधारण किसिमको एउटा बाटो बनाइदियो भनेको आएको चाहिँ हाम्रो सरकारी जेसिबी पनि यहीँ अहिले फसेको अवस्था छ। हामी निरन्तर चाहिँ जनताको चाहिँ उद्धारको लागि र उहाँको चाहिँ आफ्नो तर माथि उठिकन काट्नुपर्ने ठाउँमा होइन कि चाहिँ आएर चाहिँ अपोजिट साइडतिर चाहिँ यो काटेको अवस्था छ। अहिले तटबन्ध छेउमा काट्नुपर्ने तर छेउमा नकाटेर चाहिँ माथि खोला गरेर उल्टो बहावको उल्टोतिरबाट चाहिँ काट्दै गएर चाहिँ यो जमिन नोक्सान गरेको अवस्था छ।
के छ?
हामीले चाहिँ यो उसबाट चाहिँ लगभग लगभग 30-35 परिवार विस्थापित भएको थियो। बाढीले चाहिँ खोला किनारको ती जनताहरूलाई हामीले उदयदेव माध्यमिक विद्यालयमा आजसम्म राखेर उनीहरूलाई चाहिँ खानाको व्यवस्थापन, उहाँलाई सुत्नको व्यवस्था गरेको थियो। आजदेखि चाहिँ हामीले तिनलाई चाहिँ घरमा व्यवस्थापन गरेका छौँ। र हाम्रो उसबाट अहिले प्राथमिक तौरमा चाहिँ बाटाघाटा र बास नभएको मान्छेहरूको लागि चाहिँ बासको लागि चाहिँ उनीहरूको बस्नको लागि विद्यालयमा र अहिले बाटोघाटो चाहिँ जहाँ एकदम इम्पोर्टेन्ट हो त्यसलाई चाहिँ पहिलो टार्गेट गरेर चाहिँ हामी चाहिँ पहिला चाहिँ यो स्टेपमा छौँ। र अहिले आज हाम्रो चाहिँ यहाँको विवाद व्यवस्थापन समितिको बैठक हिजो बसेर र ती हाम्रो चाहिँ डिटेली कति छ हाम्रो चाहिँ यहाँको चाहिँ यो बाढीले चाहिँ नोक्सान गरेको त्यसको चाहिँ डिटेल घर घर गइकन टोल टोल गइकन चाहिँ हाम्रो एउटा विवाद व्यवस्थापन टिम आज बिहानदेखि चाहिँ प्रत्येकको पब्लिकको घर दैलोमा चाहिँ हामी।
मेरो नाम दलबहादुर कुँवर, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सभापति। चाहिँ हाम्रो यो 22 गते र 23 गतेको यो चाहिँ यो वर्षा, अविरल वर्षा आयो। उस वर्षमा चाहिँ लगभग लगभग 8-9 बजीसम्म चाहिँ यो स्वयं यो ठाउँ आदर्श यो वेदकाेट 9 सुन्दरपुर आदर्श टोलमा चाहिँ स्वयं मेरो आफ्नै घर हो। यो घरमा चाहिँ लगभग लगभग मैले पटक पटक अब गत 74मा पनि हल्का फुल्का यस्तै बारिस आएको थियो, तर यति नोक्सानी चाहिँ पुर्याएन। त्यही भएर चाहिँ मैले पनि अब म माथि चाहिँ कृषि पसल नजिकै बस्छु म उतै डेरामा। यहाँ चाहिँ पटक पटक मैले लगभग 8 बजेसम्म यो खोला चाहिँ हेरेरै गएको हो। यो खोला हेर्ने बेला चाहिँ लगभग लगभग खोला न माथि चढेको अवस्था न केही थियो र मैले ठिकै छ अब यता के नगर्ला भनेर चाहिँ म पनि स्वयं आफ्नै कोठातिर गएँ, आफ्नै उहाँतिर गएँ। लगभग लगभग 11 बजेसम्म लगभग लगभग म आफ्नै कोठामा चाहिँ मोटर डुबे पछि म लगत्तै 11 बजे यहाँ आएँ। आउने बित्तिकै लगभग लगभग कम्मर जति माथि पानी चाहिँ लगभग लगभग माथि खेतमा चढेर घर पनि डुबान परेर मैले लगभग लगभग 12-1 बजे बुवा मम्मी र भैँसी तिनीहरू उद्धार गरेर मैले लगभग हामीले त्यो आदर्श ऊ चौरासम्म लैजान सफल भयो। सबै हामीले लगभग लगभग यहाँ 10 घर परिवारलाई चाहिँ सबै लगेर चाहिँ अब दोकान नजिकको चौरामा चाहिँ रातभरि त्यहाँ राख्न चाहिँ हामीले सफल उद्धार चाहिँ सफल भयो।